ठाउँमा जानु छ। यो धेरै लामो दिन, 17-18 घण्टा लामो दौडा दौडले गर्दा मलाई धेरै कुराहरू भन्ने कुराहरू पनि धेरै आइसकेको हुनाले धेरै कुरा केही पनि भन्नु छैन। मात्र यति चाहन्छु कि यो चुनावका बेलामा अनेक किसिमका हत्कण्डाहरू अपनाइने रहेछन्। अघिल्लो निर्वाचनमा सम्भवतः हामीलाई त्यति ध्यान दिएन, अलिकति हेपियो होला सम्भवतः, तर आज 6 महिनामा 20 सिट ल्याउन सकेका कारणले पनि होला र रासोपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रासोपाको जुन एउटा लहर देखिएको छ, त्यो लहरले होला सायद, त्यो लहरका कारणले अहिले अलिकति त्रसित भएको, अलिकति पुराना दलहरूले घेराबन्दी पो गर्न खोजेको हो कि त्यस्तो अवस्था मलाई भएको मैले महसुस गरेको छु। तर हामीसँग कोही छ भने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सबै बुझ्नु भएको छ, मैले केही बताउनै पर्दैन। यो दौडादौड, यो असिन पसिन यात्रा, निरन्तर तपाईँहरूसँगको संवाद, हामीले छोटो समयमा गरेको उपलब्धि, त्यो उपलब्धि बीच पनि हामीले सरकारमा गएर गएको काम, संसदमा हाम्रो प्रस्तुति सबै संलग्न छ। यहाँ कहीँ कसैलाई झुक्याउनु पर्ने कुरा केही पनि छैन र मैले आफ्ना बारेमा कहिले कहीँ झुक्याएको पनि छैन, कुनै ढाँट झुटो कुरा गरेर अगाडि बढेको पनि होइन। मैले आफ्ना बारेमा 4 वर्ष अगाडि नै सार्वजनिक रूपमा र राज्यलाई सबै कुरा बताइसकेको हुँ। त्यसबाट आएको परिणामलाई स्वीकार गरेर अगाडि बढ्नु बाहेक मसँग अर्को विकल्प छैन र त्यही विकल्प त्यसलाई स्वीकारेर म फेरि यो मतदानमा यो मैदानमा उभिएको छु र यसपटक मैदानमा उभिँदा।